बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, म सुबिना केसी। तपाईहरू अहिले कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम डेरी दर्पण हेर्दै हुनुहुन्छ। कार्यक्रममा समग्र डेरी क्षेत्रमा भएगरेका विभिन्न गतिविधि र यससँग सम्बन्धित विषयवस्तुहरू समेट्दै आइरहेका छौँ। कार्यक्रममा आज हामी बहुउपयोगी अमरिसो घाँसको बारेमा तयार पारिएको जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्नेछौँ। अमरिसो नेपालको सामाजिक आर्थिक क्षेत्रमा महत्त्वपूर्ण योगदान रहेको छ। यसले नेपालको ग्रामीण कृषि अर्थतन्त्रमा टेवा मिलेको छ। यो एक बहुवर्षीय जातको बहुउपयोगी घाँस हो। अमरिसो घाँस उत्तर अमेरिकाबाट उत्पत्ति भएको पाइएको छ। स्थानीय स्तरमा रोजगारी तथा आय आर्जनको स्रोत वृद्धिका लागि नगदे बालीको रूपमा लगाउन सकिने अमरिसो घाँसलाई डिल, कान्ला, खेतबारीको पाखा, नदी किनारा, बाटोको छेउछाउ तथा अन्य खाली ठाउँमा लगाई जग्गाको उचित सदुपयोग गरी राम्रो फाइदा लिन सकिन्छ। यसको बोट 1 देखि 2 मिटर अग्लो हुन्छ र गाँसमा 50 देखि 60 वटासम्म बिरुवाहरू हुन्छन्। अंग्रेजीमा यसलाई ब्रुम ग्रास तथा टाइगर ग्रास पनि भनिन्छ। अमरिसो घाँस तराईदेखि मध्य पहाडी भाग 500 देखि 2000 मिटरसम्म सफलतापूर्वक लगाउन सकिन्छ। धेरै तुसारो पर्ने ठाउँमा भने अमरिसो घाँस त्यति राम्रो भएको पाइँदैन। पहाडी भेगमा यो घाँस प्राकृतिक रूपमा निकै अप्ठ्यारो तथा जान पनि नसक्ने ठाउँहरूमा समेत उम्रेको सजिलैसित भेट्न सकिन्छ। अमरिसो घाँस भिर, पाखा तथा रुखो जमिनमा समेत हुर्कन सक्ने भए तापनि बलौटे दोमट माटोमा यसको खेती उपयुक्त हुन्छ। यो घाँसको खेती बिउ तथा गानोबाट गर्न सकिन्छ। यो घाँस प्राकृतिक अवस्थामा बिउबाट उत्पादन हुन्छ भने बिउबाट लगाउँदा 2 केजी प्रति हेक्टरको दरले लगाउन सकिन्छ। अमरिसो घाँस बिउबाट बेर्ना उमारी रोप्न सकिने भए तापनि रोप्ने चलन खासै पाइँदैन। गानोबाट लगाउँदा पुरानो अमरिसो घाँसको गाँसबाट 2 देखि 3 वटा काण्ड गानो सहित गाँसलाई छुट्याएर सजिलैसित सार्न सकिन्छ। सिंचित क्षेत्रमा फागुन चैत महिना र आकाशे खेती हुने क्षेत्रमा असार साउन महिनामा रोप्नु पर्दछ। अमरिसो घाँसको बिउ साह्रै मसिनो हुने हुँदा एक हेक्टरमा करिब 2 केजी भए पनि पुग्ने गर्दछ। साधारणतया प्रति हेक्टरमा गानो 10,000 आवश्यकता पर्ने गर्दछ। अमरिसो घाँसलाई मुख्य रूपमा फूलको झुप्पा, कुचो र हरियो घाँसको उत्पादन गर्नु भए तापनि यसबाट दाउरा पनि लिन सकिन्छ। यसलाई खेतबारीमा तारबार र कागज उद्योगको लागि पनि प्रयोग गर्न सकिन्छ। अमरिसो सारेको करिब 2 देखि 3 वर्षपछि मात्र फूल लाग्न सुरु गर्दछ र यसको फूल रातो वा खैरो रंगका हुन्छन्। अमरिसोको फूल मङ्सिरदेखि चैतसम्ममा पाकिसक्दछन्। यसको फूलहरू झुसे फरफराउँदो पुच्छर जस्तै र करिब 30 देखि 90 सेमी लामो हुन्छ। छिपिएको फूलको झुप्पालाई तानेर छुट्याई कुचो बनाउन सकिन्छ भने यसलाई भू संरक्षणका लागि पनि प्रयोग गर्न सकिन्छ। आज हामीले कार्यक्रममा बहुउपयोगी अमरिसो घाँसको बारेमा रहेर तयार पारिएको जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौं। हवस् त आजलाई यति नै। भोलि दुध र यससँग सम्बन्धित विभिन्न विषयवस्तु लिएर आउने बाचासहित म कार्यक्रम प्रस्तुता सुबिना बिदा हुन्छु। जय कृषि, जय किसान।